Hello guys, welcome back to my new vlog. यसले अगाडि हेरे यसरी। तपाईँलाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज मसँग हुनुहुन्छ मेरो साथी, हैन, नाम के रे?
दिनबहादुर केएम।
दिनबहादुर केएम। कति वर्ष हुन लाग्यो माछा मार्न लागेको, जाल खेल्न लागेको?
भयो धेरै वर्ष त,
मतलब कति वर्ष जति? मैले त यत्रै म सानो हुने खोला तर नसक्नेबाट देख्थेँ यार, यत्रो लौरो बोकेर मान्छे धेरै बलियो, गर्दन पनि या छ होइन, धेरै स्ट्रङ मान्छे। माछा खाइ कति मार्नुमा देखाउनु त? धेरै भयो होला है माछा मार्न लागेको त, लगभग 30 25 वर्ष
बढी भयो होला।
त्यत्रो भयो होइन। कति मारेको छ? ए केटा देखियो, ए माछा त सबै झोजा रहेछन् होइन। यस्तो राम्रो माछा मारेर च्याट्ट यो खै 1 किलो छ।
छैन, आधा किलोमा बढ्ने होला।
ए यार माछा त के हो के हो होइन।
हेर्न चाहनुहुन्छ भन्नु न।
हेर्न जानुहुन्छ ल, हेर्नुहोस् है, बेच्ने कि नै?
बेच्ने नगरेर खाने हो।
हो स्याबास, धेरै बेच्नुहुन्न, अलिकति घर जाने।
हजुर,
घर को को हुनुहुन्छ?
घर छोरा बुहारी नातिहरू हामी बुढाबुढी।
हो सबैलाई बलियो भन्नुपर्छ। मैले नि कहिले बेच्दैन माछा मारेँ नि।
हजुर
ए देखिवटा माछा कति छन् यो खो, एउटा त कतिले रहेछ झोजा, सबै झोजा रहेछन् होइन। एउटा पट्याङ रहेछ।
हजुर हजुर, पट्याङ छन्।
यति धेरै माछा, यति जलारी, यति दुःख मेहनत गर्ने, यति बुढो मान्छे।
हजुर,
कति वर्ष पुग्नुभयो?
16 सालको जन्म हो।
16 साल हो।
हजुर
16 साले भनेपछि त अलि 81 ए 64 वर्ष होइन?
हजुर,
64 वर्ष पुग्नुभयो। बाफ्रे। जाल मलाई जाल बुनिदिनु भने के भयो त कुरो?
जाल हातले बुन्नु पर्दैन, अब किनेर बुन्ने हो।
के भयो
लोटेर चुन फुत्किएर जाल फाल्नु नपरे पर्दैन, हात यसरी खन्नु नै पर्दैन।
हो र? ओहो माछा चाहिँ हो यार, माछा चाहिँ यस्ता राम्रा झोजा होइन, ती राम्रो माछा मारेर च्याट्ट बाफ्रे, धेरै राम्रो माछा।
हजुर
यस्तरी नै मार्नुपर्छ, दुःख गर्नुपर्छ, अनि लाउनुहोस् राख्नुहोस् ट्याक्क।
हजुर,
अनि पहिला पहिला कति जति मार्नुहुन्थ्यो?
पहिला पहिला त मारिन्थ्यो कति 5 किलो 6 किलो,
फोटो खिच्नु।
6 किलो 7 किलो?
6 किलो 7 किलो
पहिला त्यति धेरै झिम्रुख खोलामा माछा हुन्थ्यो होइन, आजभोलि हुन्न।
हुन्थ्यो। अहिले त आजभोलि छैन माछा।
कहिले खोलाको चिसोले भेटा छ?
खोलाको भेट्छ चिसाले गर्दा त आफूलाई
ए यता नआने केटा, यस्तो त अलिकति अनि पानी खाइन्छ कि नै?
खाइन्छ।
बस्नुहोस् न। यो लौरो तपाईँलाई सबसँग भएको कति वर्ष भयो?
लौरो पहिले त थिएन, भर्खरै यो लोटेर कम्मर नाजु भयो। त्यहाँबाट
कहाँबाट लोट्यो फेरि?
ऊबाट त्यो आमाले भैँसीको छाउरामा खर हाल्दै त जम्मै चोयो भनेर भन्नुभयो र
आमा हुनुहुन्छ अझै?
आमा हुनुहुन्न, बित्नुभयो।
ए तपाईँले यो लगभग बाम मार्न कति वर्ष जति भयो होला?
त्यहाँबाट
ए बाम रे सरी, जाल खेल्न थालेको कति वर्षबाट?
त्यही 12-13 वर्षको उमेरबाट।
12-13 वर्षको उमेरबाट भनेपछि अहिले 64 वर्ष पुग्नुभयो।
हजुर हजुर
64 10 54 54 52 वर्ष भयो जाल खेलेको।
हजुर,
ए तपाईँले अहिलेसम्म काउन्ट गर्ने भने 15-20 ट्रक माछा मार्नुभयो होइन?
माथि होला। हजुर,
ए झिम्रुख खोलाका त
आयो बाई केही छैन, माछा मार्ने, त्यहाँबाट रासन पानी जुटाउने, खाने, त्यही हो।
अनि कति रुपियाँ किलो बेच्नुहुन्छ माछा बेच्नु भयो भने?
बेच्नु लागि हो भने 800 रुपियाँ किलो छ अहिले
800 रुपियाँ किलो लोकल माछा होइन, प्योर लोकल माछा 800 रुपियाँ किलो छ।
किलो।
अनि ऊ मिल्की झोजा सबैको रेट एउटै हो?
एउटै हो, एउटै हो।
ठिक छ ठिक छ ठिक छ, धेरै राम्रो।
हजुर,
अनि कहाँदेखि बिहे गर्नुभएको छ?
बे यता माथि जम्तीदेखि अलि माथि।
ए दम्दीतिरबाट।
हजुर,
कति छन् छोराछोरी घरमा?
छोराछोरी छोरी 4 बहिनी, छोरा एउटा गरेर 5 बहिनी।
5 बहिनी। छोरा छोरी 4 बहिनी।
छोरी 4 बहिनी, एउटीको दुईटीको जम्ती बिहा भएको छ, एउटीको बागुलादेखि यता पनि बिहा भएको छ, एउटीको यहीँ हाई स्कुल मुनिबाट बिहा भएको छ।
कहाँ कहाँ बिहा भएको? हाई स्कुल मुनितिर हो।
हजुर,
घरै त्यहीँ हो? नाम के छोरीको?
छोरीको सरस्वती हो।
ए सरस्वती हो।
हजुर,
ए ऊ त्यो पारी लाइट बोले त्यही रातो माटा स्कुल माथि हो घर।
त्यो लाइटबारीतिर?
होइन, यता त्यहीदेखि तल हाई स्कुलदेखि मुनिबाट।
ए तल हो। ए तपाईँको घर त्यहाँ हो?
मेरो घर त माथि पऱ्यो,
अँ, त्यो छोरी घर त हाई स्कुल मुनिबाट।
हाई स्कुल मुनिबाट।
भनेपछि 12 वर्षको उमेरबाट तपाईँले
यतापट्टि बत्ती बल्यो नि, त्यो आरबी क्याम्पदेखि अलि मुनितिरबाट
मुनितिर। अनि तपाईँ 12 वर्षको उमेरबाट कति जाल आफै बुनेर हो कि जाल बुनेको किनेर खेल्नुहुन्थ्यो?
उतिर आफै बुनेर
आफै बुनेर 12 वर्षमा। तपाईँको बुवा पनि जलारी हुनुहुन्थ्यो, जाल खेल्नुहुन्थ्यो?
खेल्नुहुन्थ्यो।
ए बुवाबाट सिक्नुभयो।
बुवा जाल खेल्नुहुन्थ्यो, त्यहाँबाट हुलाकमा काम गर्नुहुन्थ्यो।
बुवाले जाल बुन्ने सिकायो, त्यहाँबाट तपाईँको साथी, तपाईँको सम्पत्ति, तपाईँको सबै थोक झिम्रुखोला हो होइन?
हजुर त्यही हो।
झिम्री खोलाबाटै कमाउने, झिम्री खोलाले छोराछोरी पढाउनु भयो होइन? झिम्री खोला त तपाईँको त एउटा आमा जस्तै रहेछ होइन, बुवा जस्तै कमाइदिने भाँडो हो होइन?
हजुर
मस्त, धेरै राम्रो, धेरै राम्रो। तपाईँको छोराहरू पनि जाल खेल्छन्?
छोरो पनि खेल्छ, खेल्छ, हुलाकमा पनि काम गर्छ।
ए हो र? कति वर्षको भयो?
46 सालको हजुर।
ए 46 सालको भएपछि त मेरो दाइभन्दा एक वर्षले कान्छो रहेछ नि माइली दाइ भन्नु। मेरो माइली दाइ 45 सालको हो कि।
हुन्छ बस्नुहोस् है।
ल हुन्छ, ल ल राम्रोसँग जानु होला। ल चाहिँ एकदम म बच्चैदेखि जाल मार्ने। ल हान्ने ल हान। हो राजेशले कडा हाने सोबल। अब यहाँ ऊ चाहिँ म बच्चैदेखि यो खोलापाईतिर हिँड्ने बेलामा चाहिँ जाल खेलेको हिँड्ने देख्थेँ कि पातलो पातलो होइन, ठ्याक्क या गर्दन भएको मान्छे हिँड्ने देखिरहन्थेँ। जालमा सधैँ माछा मारिरहने। पहिले पहिले झन् यहाँबाट हिँड्दै होइन, 9-10 बजे 8 बजेतिर यहाँबाट जुम्री रातामाटाबाट हिँड्दै तिघ्राबाट जाल खेल्दै आएर चेर्नेटा खैरा माछा बेचेर फेरि त्यहाँबाट गाडमा बसेर त्यहाँदेखि फेरि मार्दै यहाँ माथि बिजुवारको पुलसम्म आएर अनि त्यहाँबाट ल्याएर बेचेर त्यसरी जीविकोपार्जन गरेको चाहिँ मैले देखिरहेको हुन्थेँ। त्यही भएर म नि गाडीतिर माछा मार्न गएको बेलामा चाहिँ देखिरहेको हुन्थेँ, कुरा गर्थेँ होइन। साथी भन्छु मैले चाहिँ मायाले भने होइन, ऊ चाहिँ मेरो एकदम, उहाँ चाहिँ मेरो एकदम रेस्पेक्टेड पर्सन, मतलब रेस्पेक्टेड हुनुहुन्छ होइन, रेस्पेक्ट गर्ने मान्छे हुनुहुन्छ। मेरो आमाभन्दा अलिकति कान्छो हुनुहुन्छ, 16 सालले, मेरो आमा 15 सालले हो। त्यति उमेरको मान्छेलाई मैले साथी चाहिँ किन भन्छु भने मायाले भन्छु, एकदम मायाले। अनि त्यसपछि त्यो भन्दाखेरि बोल्न नि म त एकदम फ्रेङ्कली लाग्ने जस्तो लाग्छ कि उनलाई नि अड फिल नहोस् भन्ने जस्तो लाग्यो। त्यो साथी साथी भन्छु मैले, खुसी लाग्छ। आज चाहिँ मैले एउटा सानोतिनो भिडियो बनाएको छु, हेरिदिनु होला, माया गरिदिनु होला। माछा चाहिएछ भने चाहिँ खोलातिर गएर बस्नुभयो भने चाहिँ ऊ त्योमा उहाँ चाहिँ जाल खेल्दै आएको हुनुहुन्छ। त्यो बेलामा चाहिँ यसो बेच्नुहुन्छ भनेपछि चाहिँ बेच्नुहुन्छ, किन्नु होला। ल अब चाहिँ म भ्लग बन्द गरेर दारी गरिरहेको त्यहाँबाट धेरै लामो भयो भिडियो भनेर। भिडियो चाहिँ जम्मा 8 मिनटको भयो, मैले चाहिँ खास 8 मिनट गर्नलाई कराइरहँ। ल आज भोलि होली, होलीको सबैलाई शुभकामना। भोलि फुल जुन लाग्नेछ। ल।